जय मसीह। आजको वचनको सेवकाईमा म तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको वचनको शीर्षक छ एलियाको प्रार्थना सुन्नुहुने परमेश्वरले तपाई र मेरो प्रार्थना पनि सुन्नुहुन्छ भनेर लेखेको छु। आजको वचनको खण्ड छ याकूब ५:१३-१८। याकूब ५:१३-१८ म यसरी पढेर सुनाउँछु। के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एउटाले अर्कालाई आआफ्नो पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। साँच्चै नै परमेश्वर एलियाको प्रार्थना मात्र होइन, आज तपाई र मलाई पुकार गरेको, तपाई र मैले प्रार्थना गरेको परमेश्वरले सुन्नुहुन्छ। म तपाईलाई यही वचनबाट केही कुरा बताउन चाहन्छु। हामी कतिचोटि हाम्रो प्रार्थना सुनाइ हुँदैन भनेर निराश हुन्छौँ। वास्तवमा त्यस्तो होइन। जुन परमेश्वरले कान दिनुभयो उहाँले अवश्य सुन्नु पनि हुन्छ। उहाँको आफ्नो समयमा हामीलाई प्रार्थनाको जवाफ दिनुहुन्छ। हामीले धीरज गर्नुपर्छ, जसरी अयुबले धीरज गरेको थियो, किनकि हाम्रो परमेश्वर जीवित अनि साक्षात परमेश्वर हुनुहुन्छ। आज हामीले यसको बारेमा केही कुरा हेर्नेछौँ र मैले तपाईलाई भर्खरै पढेर सुनाए याकूब ५:१३-१८ सम्म र याकूब ५:१७-१८ चाहिँ के लेखेछ भनेदेखि भर्खर पनि पढ्यौँ, एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। यहाँ चाहिँ एलिया एउटा हामी जस्तै साधारण व्यक्ति थियो भनेर बताउँदछ। यसको अर्थ के भनेदेखि एलियालाई जुन परमेश्वरले चलाउनु भयो त्यही परमेश्वरले तपाई र मलाई पनि चलाउन सक्नुहुन्छ। त्यही परमेश्वरले तपाई र मलाई उहाँको कामको निम्ति आश्चर्य कामहरू गर्नको लागि उहाँले प्रयोग गर्न सक्नुहुन्छ भनेर यहाँ भन्न खोजेको हो। एलिया पनि साधारण व्यक्ति थिए, हामी जस्तै। एलिया चाहिँ स्वर्गबाट झरेको होइन, एलिया पनि आमाको पेटबाटै जन्मेको हो। तर जसले परमेश्वरलाई प्रेम गर्दछ, बाइबलले बताउँदछ, त्यसैलाई परमेश्वरले सबै कुरा गर्नुहुन्छ भनेर हामी बाइबलमा देख्दछौँ। किनभने जसले परमेश्वरलाई प्रेम गर्दछ तिनीहरूलाई नै आँखाले नदेखेको, कानले नसुनेको र मानिसको मनमा नसोचेको कुरा जसले उहाँलाई प्रेम गर्दछ त्यसलाई दिन्छ भनेर प्रतिज्ञा गर्नुभएको कुरा हामी देख्दछौँ। अनि यो कुरा एलियाले गरेको थियो। त्यति बेलाको समयमा एलियाले जीवित परमेश्वरको नामको घोषणा गर्दछ, जीवित परमेश्वरको बारेमा ठुलो ठुलो आश्चर्य कामहरू गर्दछ। अनि त्यति बेला जिजिबेलले गर्दाखेरि बालको पुजारीहरू अनि बाल देवताको धेरै पूजा गर्दथ्यो अनि जीवित परमेश्वरलाई इजरायलहरूले त्यागेको थियो। अनि त्यति बेला एक्लै एलिया चाहिँ जिउँदो परमेश्वरको नामको घोषणा गर्दछ र भन्दछ, जुन परमेश्वरले आगोले जवाफ दिनुहुन्छ त्यही परमेश्वर सत्य हो भनेर इजरायलीहरूको माझमा घोषणा गर्दछ। प्रिय हो, एलिया हामीले विश्वास गरेको साथसाथै परमेश्वरले हाम्रो विश्वासमा काम गर्नुहुन्छ। एलियाले जस्तै हामीले विश्वास र भक्ति साथ गरेको प्रार्थनाको जवाब दिनुहुन्छ। एलियाले चाहिँ के गर्थ्यो भन्दा पहिलो चाहिँ उसले परमेश्वरलाई विश्वास गर्यो भनेदेखि दोस्रो चाहिँ परमेश्वरको निम्ति मरिमेट गर्ने, भक्तिको जीवन जिउने। त्यसै कारणले भक्ति भनेको चाहिँ तपाईँहरूलाई थाहा छ कि आफ्नो स्वामीप्रति, आफ्नो परमेश्वरप्रति, जीवित परमेश्वरप्रति दिलो ज्यानले लाग्नु, यो कुरा चाहिँ हाम्रो एलियाले गरेको थियो। त्यसै कारणले एलियाको अन्तमा तपाईँहरूले देख्नुहुन्छ कि ऊ चाहिँ शारीरिक मृत्यु चाखेन, जिउँदै स्वर्गमा परमेश्वरको अग्निमय रथ पठाएर लानुभएको कुरा हामी देख्दछौँ प्रिय हो। र मैले तपाईँलाई अघि पनि यहाँ यो खण्ड पढेर सुनाइसकेको छु। यो खण्डबाट याकूब ५:१३-१८ यो पदहरूबाट म केही कुरा बताउँदछु। यो खण्डमा एलियालाई परमेश्वरले कसरी चलाउनु भयो र तपाईँ र मलाई पनि कसरी चलाउन सक्नुहुन्छ भन्ने बारेमा म यहाँ बताउँदछु। यहाँ के तिमीहरूमा कसैले कष्ट भोगिराखेको छ भनेको छ 13 पदमा, के तिमीहरूमा कसैले कष्ट भोगिराखेको छ? त्यसले प्रार्थना गरोस्। अब तपाईँ र मलाई प्रार्थना गर्नको निम्ति कष्टै आउनुपर्छ त भन्ने होइन, तर यहाँ के भनेको छ भने यदि तपाईँले कष्ट भोगिरहनु भएको छ भने गनगन नगर्नुहोस् है। तपाईँले कष्ट भोग्नु भएको छ, कुनै कुरा तपाईँलाई अप्ठ्यारो भइराखेको छ भने घुँडा टेक्नुहोस् र प्रभुसँग प्रार्थना गर्नुहोस्, पुकार गर्नुहोस्। मैले तपाईँलाई प्रार्थनाको विषयमा सिकाएको छु। प्रार्थना के हो भन्ने कुरा तपाईँले जानेको छ, बुझ्नु भएको छ। प्रार्थना गर्नुहोस्, दायाँ बायाँ नलाग्नुहोस्, मान्छेसँग पनि नभन्नुहोस्। तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्, आफ्ना मनका कुरा उहाँलाई बताउनुहोस्, अर्ज गर्नुहोस्, बिन्ती गर्नुहोस्, अनि परमेश्वरले तपाईँलाई त्यसबाट, सङ्कटबाट छुटाउनुहुन्छ। यहाँ भनेको छ के कोही आनन्दित छ? त्यसले चाहिँ प्रशंसा गरोस्, भजन गाओस् भनेको छ। अब सुन्नुहोस्, भजन कुन बेला आउँछ भन्दाखेरि त्यो आनन्दको बेलामै त आउँछ नि, होइन? खुसी भएको बेलामा। अनि यहाँ पनि परमेश्वरको वचनमा भनेको छ, यदि कोही आनन्दित छन् भने त्यसले भजन गाओस्। अनि 14 पदमा भनेको छ के कोही अनि के तिमीहरूमध्ये कोही बिरामी छन् भनेको छ यहाँ। अनि बिरामी छन् भने चाहिँ के गर्नु पर्यो त? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, मण्डलीका धर्मगुरुहरूलाई बोलाओस् र तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अथवा तेल लगाएर अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् भनेर भनेको छ। अब तेलमै शक्ति छ र तेल खनाएर निको हुने त होइन, तर तपाईँको विश्वासमा जब तेल अभिषेक गरेर प्रार्थना गर्नुहुन्छ त्यहाँ परमेश्वरले निको पार्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। र यहुदीहरूको चलन चाहिँ के छ भनेदेखि यहुदीहरूको चलन चाहिँ बाटोको यात्रामा हिँड्दाखेरि उनीहरूले तेल बोक्दथ्यो, दाख मदभर बोक्दथ्यो। र हामी लुकाको पुस्तकमा हामी देख्दछौँ, लुका 10:13-14 यात्री गर्दाखेरि सामरीले यात्री गर्दैछ, यात्रा गर्ने बेलामा एउटा व्यापारी यात्रा गर्नेलाई चाहिँ डाकाहरूले पिट्छ, एकदमै पिटेर घावै घाउ बनाउँछ। अनि त्यति बेला एउटा सामरियनले चाहिँ के गर्यो भन्दाखेरि आफूसँग भएको तेल दाखमतले दलेर उसलाई अनि पौवामा राखेको उसको खर्च सबै बेहोरेको कुरा हामी देख्दछौँ। त्यहाँ चाहिँ तेल लगाएको छ भनेर लेखेको छ। र मर्कुसको पुस्तकमा पनि 6:13 पदमा पनि के लेखेको छ भन्दाखेरि तेल अभिषेक गरेर प्रार्थना गरेको छ बिरामीहरूको लागि। र आज पनि तपाईँले आफ्नो विश्वासमा तेल अभिषेक गरेर प्रार्थना गर्नुहुन्छ भनेदेखि परमेश्वरले निको पार्नुहुन्छ। तर कतिले अब तेलैले निको पार्छ भन्नेको चाहिँ होइन, तर तेल अभिषेक गरेर कसैले प्रार्थना गर्छन् भने निको हुन्छ भनेर यहाँ लेखेको छ। त्यसै कारणले अब विश्वास गर्नेले त्यो पनि हुन्छ। किन भन्दाखेरि यहाँ परमेश्वरको वचनमा स्पष्ट लेखेको छ कि कोही बिरामी छन् भने त्यसले तेल अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् भनेर बताइएको छ। अब पुरानो नियममा तेलको अर्थ चाहिँ पवित्र आत्माको अभिषेक पनि हुन सक्छ। र उपदेशकको पुस्तकले भन्छ सफा वस्त्र लगाऊ, दिनदिनै तेल लगाऊ भनेको छ। त्यसको अर्थ तेल लगाइसकेपछि के देखिन्छ भन्दाखेरि ताजापन देख्दो रहेछ। अनि पवित्र आत्मा जब तपाईमा आउनुहुन्छ तपाई जतिखेर पनि ताजा एकदम फ्रेस देख्नुहुन्छ। त्यही भन्नु खोजेको हो यहाँ। त्यसै कारणले तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् भनेर यहाँ बताएको छ। त्यसैले तपाईलाई त्यो भनेको अनुसार यदि तपाईले गर्नुहुन्छ भनेदेखि नभन्दै साँच्चै निको पनि हुँदछ। मैले धेरैजनालाई, मैले पनि बिरामीहरूको लागि प्रार्थना गर्छु। मेरो तालिम सिद्धिने बित्तिकै म घरमा पुगेको थिएँ। एकजना कुँजो भइसकेको रहेछ, चल्न चटपटाउन नसक्ने रहेछ। अनि उसको लागि मैले सुसमाचार सुनाएँ। सुसमाचार सुनाइसकेपछि वचनले भनेको अनुसार उसलाई ग्रहण गर्न लाएँ, प्रभु येशूमा विश्वास गर्न लाएँ। विश्वास गरिसकेपछि अनि यहाँ भनेको जस्तै मैले अब भद्राक्षको तेल त मसँग के हुन्थ्यो त्यति बेला, र आजभोलि बजारमा किन्न पाउँथ्यो, त्यति बेला चाहिँ त्यति थिएन। अनि मसँग जुन तेल थियो तोरीकै तेल लगेर मेरो विश्वासमा मैले त्यसलाई अभिषेक गरेँ। प्रभु तपाईँको वचनमा तेल अभिषेक गरेर भनेको छ, त्यसै कारणले म यो अभिषेक गरेर प्रार्थना गर्छु, यो दाईलाई चाहिँ निको पार्नुहोस्, त्यति मात्रै भनेको थिएँ। अनि नभन्दै त्यो दाई चाहिँ तुरुन्तै 5 मिनट पनि भएको छैन प्रार्थना गरेको, तुरुन्तै उठेर अनि टोयलेट जान थाल्नुभयो हिँडेर। प्रिय हो, तपाईँले जब विश्वास साथ बिरामीमाथि प्रार्थना गर्नुहुन्छ भनेदेखि आज पनि परमेश्वरले काम गर्नुहुन्छ। त्यसै कारण यहाँ भनेको छ तेल अभिषेक गरेर प्रार्थना गर्नुहोस्। अब कतिले चाहिँ तेललाई नै ल्याएर भाँडा भाँडाभरि होइन, बोतलका बोतल प्रार्थना गरेर अभिषेक गर्नुपर्छ भनेर भन्छन्। अब बाइबलमा चाहिँ त्यो अभिषेक गरे, तेललाई अभिषेक गरेको छैन, मान्छेलाई चाहिँ अभिषेक गर्ने कुरा लेखेको छ। जे होस्, तपाईँहरूको आफ्नो विश्वास हो, परमेश्वरले तपाईँको विश्वासमा बुझ्नुहुन्छ त्यो। जस्तै एउटा सानो बच्चाले पापा भन्नुहोस् कि मामा भन्नुहोस् कि भोक लाग्यो भने एउटा आफ्नो कुनै संज्ञा देखाउँछ भनेदेखि आमा बुवाले बुझ्छ नि त, त्यस्तै परमेश्वरले पनि हाम्रो कुरा बुझ्नुहुन्छ। त्यसैमा अब गलपति त गरिरहनु पर्दैन। र यहाँ भनेको छ 15 पदमा, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। हालेलुया, हैन? जब तपाईले विश्वासको प्रार्थना गर्नुहुन्छ अनि परमेश्वरले त्यहाँ निको पार्नुहुन्छ। भर्खरै पनि हाम्रो एकजना विश्वासी दाजु हुनुहुन्छ, उहाँलाई एउटा अन्य जातिहरूले बोलाएको छ, तपाईहरूले फुकिदिनु भयो भने त निको हुन्छ रे, अनि अब हामी त फुक्दैनौँ, तर हामी विश्वासीहरू हामी प्रार्थना गर्छौँ भन्नुभएको छ। अनि उहाँ गएर प्रार्थना गर्नुभएको छ र अन्य जाति भए पनि परमेश्वरले उहाँलाई निको पार्नुभयो। हालेलुया। तपाईँ र मलाई जब हामीले येशूमाथि विश्वास गर्छौँ भनेदेखि उहाँले हामीद्वारा आश्चर्य काम गर्नुहुन्छ। जुन परमेश्वरले एलिया अगमवक्तालाई चलाउनु भयो, आज तपाईँलाई पनि चलाउन तयार हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि यहाँ भनेको छ विश्वासको प्रार्थनाले परमेश्वरले बचाउनुहुनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। निको पार्ने चाहिँ तपाईँ र म होइन रहेछ प्रिय हो। कतिजनाले गलत के गर्छन् भन्दाखेरि यहाँ आउनु म तपाईँलाई निको पार्छु भन्छन्। होइन, तपाईँ र मलाई चाहिँ परमेश्वरले चलाउन चाहनुहुन्छ। परमेश्वरको नाउँमा तपाईँ र मैले प्रार्थना गरिसकेपछि परमेश्वरले निको पार्नुहुन्छ। तर मेरो शक्तिले होइन, तपाईँको शक्तिले पनि होइन, परमेश्वरको वचनको शक्तिले भनेको छ कि मेरो वचन पठाएर म निको पार्छु भनेको छ। त्यसै कारणले परमेश्वरको वचनको शक्तिले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ परमेश्वरले। प्रभु येशू यस संसारमा हुनुहुँदाखेरि धेरै मानिसहरू आए प्रभु येशू कहाँ र निको भएको कुरा हामी देख्दछौँ, विश्वास गर्नेलाई मात्रै, तर विश्वास नगर्नेहरूले चाहिँ निको भएको हामी देख्दैनौँ। अब उदाहरणको लागि तपाईँलाई कुनै अथवा टिबी रोग लाग्यो अरे, अब टिबी रोग लाग्दा तपाईँ टिबी हस्पिटलमा गइसकेपछि डाक्टरले ल भाइ अथवा बहिनी यो औषधि तपाईँले नियमित रूपमा 3 महिना, 6 महिना, 8 महिना कति खानु भन्नुहुन्छ, तपाईँले नियमित रूपले डाक्टरले भनेको जस्तै टिबीको औषधि दिनदिनै लिनुभयो भने तपाईँ टिबीबाट निर्मूल हुनुहुन्छ। तर टिबीको औषधि जसरी पनि ल्याए भइहाल्छ नि भनेर ल्याएर सिलौटामा पिनेर लोहोरेर राखेर खुर्सानी मसला पिने जस्तै पिनेर अचार पिनेर यहाँतिर बाहिर दल्यो, मुखतिर दलेर निको हुँदैन। त्यसको नियम छ। त्यो औषधि चाहिँ खाइसकेपछि भित्रबाट त्यो औषधिले विभिन्न अङ्गहरूमा गएर, सेलहरूमा गएर काम गर्दछ। त्यसरी परमेश्वरको वचनले पनि जब विश्वास गरिसकेपछि काम गर्दछ। कसरी गर्दछ? त्यो परमेश्वरको वचनले गर्दछ। जसरी त्यो टिबीको औषधि खाइसकेपछि भित्रभित्र अङ्गहरूमा कसरी काम गर्छ त्यस्तै, तर बाहिर दलेर काम छैन। त्यसै कारणले यहाँ भन्नुभएको छ प्रभुले, यसको विश्वासले त्यसलाई निको हुनेछ भनेको छ। यदि त्यसले पाप गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ भन्नुभएको छ। हेर्नुहोस् है, प्रार्थना गरेर। अनि यहाँ पाप चाहिँ कसरी क्षमा हुन्छ भन्दाखेरि 16 पदमा, यसकारण तिमीहरू एउटाले अर्कासँग आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर, धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अब यहाँ के भनेको छ भन्दाखेरि एक अर्कालाई पाप स्वीकार गर भनेर भनेको छ। तपाईसँग जो व्यक्तिले प्रार्थना गर्दा आउनुहुन्छ भनेदेखि तपाईँले आफ्नो मनको कुरा, आफूले जुन गल्ती गरेको छ तपाईँले स्वीकार गर्नुहोस्। जब तपाईँले स्वीकार गर्नुहुन्छ तपाईँ स्वतन्त्र हुनुहुनेछ। जस्तै एउटा चरालाई चाहिँ पिँजरामा राख्यो भने त्यो त बन्धनमा पर्छ। जब त्यो पिँजरा खोलिन्छ त्यसपछि त्यो बन्धनबाट उम्किन्छ। त्यस्तै तपाईँ पनि कुनै परमेश्वरलाई मन नपर्ने पापहरू अथवा परमेश्वरलाई मनपर्ने कुनै पापै छैन, तर परमेश्वरलाई पापका कुराहरू मन पर्दैन। पापीलाई माया गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ भनेर हामीले हेर्छौँ। परमेश्वरलाई मन नपर्ने कुनै पनि कुरा तपाईँले गर्नुभएको छ भने तपाईँले त्यो व्यक्तिसँग मैले यस्तो गरेको छु, प्रभुले मलाई क्षमा गर्नुहोस् भनेर तपाईँ जब स्वीकार गर्नुहुन्छ तब बाइबलले भन्छ जसले आफ्नो पाप स्वीकार गर्छ त्यसको उन्नति हुन्छ भनेको छ। अनि तपाईँको उन्नति हुनेछ, शरीरमा उन्नति हुनेछ, तपाईँ रोग बिरामीबाट निको हुनेछ। कतिजना मान्छेहरू जस्तै उदाहरणको लागि क्षमा दिँदैनन्। क्षमा नदिनु भनेको चाहिँ त्यो पाप गरिरहनु हो, त्यो पनि रिस गर्नु हो। बाइबलमा प्रभु येशूले के भन्नुभयो भनेदेखि जसरी मैले तिमीहरूलाई क्षमा दिएको छु तिमीहरूले पनि त्यसरी नै क्षमा गर। जसरी परमेश्वर पिताले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरू पनि अर्कालाई क्षमा गर भन्नुभएको छ। जब तपाईँले कसैलाई क्षमा दिनुहुन्छ भनेदेखि तपाईँ स्वतन्त्र हुन्छ। त्यस्तै किसिमको पापहरू अथवा तपाईँले कसैको विरुद्धमा केही गर्नुभएको छ भने त्यो पाप चाहिँ तपाईँले स्वीकार गर्नु भनेको। जब तपाईँले आफ्नो पाप त्यो प्रार्थना गर्न आउने व्यक्तिसँग कुरा गर्नुहुन्छ, मलाई क्षमा गर्नुहोस्, मलाई प्रार्थना गरिदिनु भनेर आफ्नो मनका कुरा स्वीकार गर्नुहुन्छ भने अनि तपाईँले यहाँ छुटकारा पाउँदछ। तर त्यसको लागि प्रभुसँग प्रार्थना गर्नुहोस्। तपाईँले प्रार्थना गर्ने व्यक्तिहरूले पनि बुझ्छ यो कुरा चाहिँ अब दुनियाँभरसँग भड्काएर हिँड्ने होइन। तर तपाईँले जब प्रार्थना गर्नुहुन्छ त्योभन्दा अगाडि आफ्नो पाप स्वीकार गर्नु भनेर यहाँ लेखेको छ। एक अर्कामा आफ्नो पाप स्वीकार गर्नु, चाहे तपाईँ शरीरको पाप होस् चाहे आत्मिकी पाप होस्, तपाईँले जब स्वीकार गर्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई अनि छुनुहुन्छ, निको पार्नुहुन्छ। यहाँ भनेको छ एक अर्काको निम्ति प्रार्थना गर। त्यसपछि धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। धार्मिक भनेको चाहिँ परमेश्वरसँग ठिक हुनु के। यदि परमेश्वरसँग हामी ठिक छैन भनेदेखि धार्मिक बनेन। अनि तपाईँ धार्मिक कसरी बन्छ भन्दाखेरि जुन दिन प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ, येशूको खातिर तपाईँको सबै पाप क्षमा हुन्छ। सबै पाप क्षमा भइसकेपछि तपाईँ धार्मिक हुन्छ। धार्मिक व्यक्ति भइसकेपछि त्यो धार्मिक व्यक्तिको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अनि यस्ता घटनाहरू म तपाईँलाई भन्दिनँ, तर धेरै कुराहरू परमेश्वरले त्यस्तो गर्नुभएको छ। र अन्तिममा यहाँ के भनेको छ भन्दाखेरि एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए।
तपाईँको कस्तो छ? तपाईँलाई भोक लाग्छ, तपाईँलाई सुत्न मन लाग्छ, तपाईँ थकित हुनुहुन्छ काम गरिसकेपछि। एलिया पनि त्यस्तै व्यक्ति, साधारण व्यक्ति थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरे, हेर्नुहोस् है, र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन भनेको छ। यहाँ चाहिँ विश्वास र भक्ति साथ गरेको प्रार्थनाले चाहिँ काम हुन्छ। अनि तपाईँले नयाँ नियममा त्यस्ता कुराहरू धेरै देख्नुहुन्छ। पुरानो नियममा पनि जसले विश्वास गर्दछ यो काम परमेश्वरले अचम्म र उदेकको काम गर्नुहुन्छ। एलिसाद्वारा गर्नुभयो, अगमवक्ताहरूद्वारा गरेको कुरा हामी देख्दछौँ। यी सबै तपाईँ जस्तै म जस्तै साधारण व्यक्ति थिए। परमेश्वरले चाहिँ तपाईँ र म जस्तै साधारण व्यक्ति एलिया थियो भनेदेखि तपाईँ र मलाई पनि आज सबैलाई जतिले विश्वास गर्दछन् उनीहरूलाई चलाउँछ, चलाउनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ। तपाईँ साधारण व्यक्ति हो, तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। यदि कोही तपाईँले बिरामी भेट्नुहुन्छ अथवा कसैले सुसमाचार सुनाउनुहुन्छ, उसको खाँचोको लागि प्रार्थना हुन्छ, प्रभुले त्यो प्रार्थना सुनेर जवाब दिनुहुन्छ। किन भन्दाखेरि यहाँ एलिया जस्तै तपाईँ र म पनि साधारण व्यक्ति एलिया थिए। एलियालाई चलाउने परमेश्वरले तर तपाईँ र मलाई पनि चलाउनुहुन्छ। पहिलो राजा 17:1 भन्छ, यो 17 पदको कुरा चाहिँ यहाँ एलियाले प्रार्थना गर्छ 3.5 वर्षसम्म पानी परेन भने यहाँ के भनेको छ? पहिलो राजा 17:1 अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परम प्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाममा शपथ खाएर भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। अनि यो कुरा पुरा भयो, पानी परेन। अब किन भयो भन्ने कुरा तपाईँले बाइबल पढ्नुपर्छ, पहिलो राजाको पुस्तकमा देख्नुहुन्छ। अब यहाँ धेरै लामो हुन्छ भिडियोमा, अनि म छोटो छोटो गर्दैछु। त्यसपछि पहिलो राजा 18:1 र 41 देखि 46 तपाईँले पाठ गर्नुहोस्। त्यहाँ पानी पर्दछ, एलियाले प्रार्थना गर्छ, त्यसपछि पानी पर्दछ। हेर्नुहोस् है, एलियाको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेदेखि आज तपाईँ र मैले गरेको प्रार्थना पनि सुन्नुहुन्छ। कसरी गरेको प्रार्थना? विश्वास र भक्ति साथ गरेको प्रार्थना। विश्वास पनि छैन, भक्ति पनि छैन, अनि त्यसको प्रार्थना कसरी सुनाइ हुन्छ? मिल्दैन नि त। त्यसै कारणले नियम अनुसार तपाईँ चल्नु पर्दछ। अनि यहाँ 18 पदमा भनेको छ, तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले सुक्खा जमिन जस्तै हृदयहरूमा अचम्मको काम गर्नुहुन्छ, आनन्द दिनुहुन्छ, शान्ति दिनुहुन्छ तपाईँको जीवनमा। जसरी भूमिले उब्जनी दिन्छ त्यसरी नै तपाईँले पनि उब्जनी दिन थाल्नुहुन्छ। तपाईँको प्रार्थना सुनाइ हुनेछ, आशिष आउँदछ, खुसी हुनुहुनेछ। यही कुरा चाहिँ आजको वचनमा तपाईँलाई उत्साह दिन म चाहन्छु। अनि यदि परमेश्वरले एलियाको प्रार्थना सुनेर जवाफ दिनुभयो भने आज तपाईँको प्रार्थना पनि सुन्नुहुन्छ, तपाईँद्वारा आश्चर्य काम गर्नुहुन्छ, किनकि उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। हिब्रु 13:8 भन्छ, येशू ख्रीष्ट हिजो आज र सदासर्वदा एक समान हुनुहुन्छ। त्यति बेला पनि जीवित परमेश्वर, अहिले पनि जीवित परमेश्वर। एक दिन तपाईँ र मलाई लिन आउँदै हुनुहुन्छ। त्यतिन्जेल तपाईँ र मलाई दिनुभएको कुरा हामी विश्वास र धार्मिकता साथ, भक्ति साथ जब परमेश्वरको काम गर्छौँ, प्रार्थना गर्छौँ, परमेश्वरले सुन्नुहुन्छ तपाईँको जीवनमा। उहाँ जीवित परमेश्वरलाई जब तपाईँ र मैले विश्वास गर्छौँ, भक्ति साथ प्रार्थना गर्छौँ र उहाँबाट जवाब पाउँछौँ, अनुग्रह पाउँछौँ, आशिष पाउँछौँ, निगाह पाउँछौँ। अनि योभन्दा अरू के चाहेर तपाईँ र मलाई प्रिय हो। त्यसै कारणले प्रभुले तपाईँहरूलाई आजको यस वचनमा आशिष दिउन्। तपाईँ पनि एलिया जस्तै अगाडि बढ्नुहोस् भनेर मेरो यो अनुरोध छ। परम प्रभुले तपाईँहरूलाई आशिष दिउन्। आउनुहोस्, म छोटो प्रार्थना गर्छु। परमप्रभु परमेश्वर पिता, म तपाईँलाई येशू ख्रीष्टको नाममा धन्यवाद दिन्छु। आज जतिजनाले यो वचन सुन्नुभएको छ उहाँहरूलाई तपाईँले आशिष दिनुहोस् र रक्षा गर्नुहोस्। उहाँहरूमाथि आफ्नो मुहार चम्काउनुहोस् र निगाह गर्नुहोस्। उहाँहरूमाथि आफ्नो चेहरा प्रकाश गर्नुहोस्, शान्ति दिनुहोस्। हामी सबैलाई आशिष दिनुहोस् म बिन्ती गर्छु। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैमा रहेको होस्। येशूको पवित्र अनि उच्च नाम माग्छु, आमेन। सबैलाई जय मसीह। प्रभुले सबैलाई आशिष दिउन्।